दर्शकवृन्द नमस्कार, म पारस पोखरेल यहाँलाई आस्था न्युजमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो समाज विशेष गरेर यो पितृसत्तात्मक समाज र हिन्दू धर्म हामीले मान्ने हाम्रो समाज र हिन्दू धर्म मान्ने हाम्रो समाजमा छोराको विशेष महत्त्व रहेको छ। त्यो मर्दा पढ्दा र हरेक क्षेत्रमा छोरा नै चाहिन्छ भन्ने अहिले हाम्रो एउटा समाजको पुरातन सोच रहेको छ। तर के यो सोच वास्तविक हो र यो सोचले हाम्रो समाजलाई कतातिर लाँदैछ? के छोरा नै सबै थोक हो त? अब सोच्नुपर्ने बेला भएको छ। आज हामी अलिक फरक रिपोर्टिङ गरिरहेका छौँ र आज हामी एकजना यस्तो नारीलाई हामी यहाँ समक्ष देखाउन गइरहेका छौँ जसले आफ्नो आमा बुवा दुवैको क्रिया बसेर एउटा समाजलाई छुट्टै उदाहरण प्रस्तुत गर्नुभएको छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम रक्षा केसी।
अच्छा केसी, के गर्नुहुन्छ तपाईँ?
म पढ्छु, स्टुडेन्ट,
स्टुडेन्ट। कुन लेभलमा पढ्नु तपाईँ?
bachelors second year,
कुन college?
college of applied business.
Apply स्कुलमा पढ्दै हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ है।
हजुर,
तपाईँले आफ्नो आमा र बाबा दुवैको यो कर्मकाण्ड गरिरहनु भएको छ, क्रिया बसिरहनु भएको छ। यो निर्णय कसरी लिनुभयो तपाईँले?
यो निर्णय मैले आफै लिएको। अब आफ्नो आमा बुवाको लागि अन्तिम स्थितिमा यति गर्नु पाउनु भनेको ठुलो कुरा हो।
हजुर, तपाईँ आफै यो बस्दाखेरि अरूले घरका परिवारले नबस, यो छोरी मान्छे बस्नुहुन्न भनेर त्यस्तो केही दबाब अथवा केही सम्झाइ बुझाइ केही गर्नुभयो कि गर्नु भएन, के छ?
त्यस्तो त गर्नु भएन। अब छोरा बस्नुहुन्छ भने छोरी किन बस्नु हुँदैन त?
छोरा र छोरी एउटै आमाका एउटै सन्तान हुन् होइन?
एउटै नै। हजुर हजुर हजुर
तपाईँ आमाको पनि बस्नुभयो योभन्दा 2 वर्ष अगाडि है?
हजुर हजुर
र अहिले 2 वर्ष पछाडि बाबाको पनि मृत्यु भयो र दुइटै नै कर्मकाण्ड तपाईँ आफैले नै गरिरहनु भएको छ होइन?
हजुर।
के कारण बुवा मम्मीको त्यस्तो घटना भयो? तपाईँ आज कसरी सम्झिनुहुन्छ उहाँहरूलाई?
अब मम्मीको त अचानक भयो, उहाँको कार्डियाक अरेस्ट थियो, अचानक नै भयो। अब बुवाको चाहिँ क्यान्सर लागेको थियो उहाँलाई 1 इयर अगो, अनि त्यही हो।
अब यो हाम्रो जुन पुराणहरू भयो, गरुड पुराण भयो, यो जुन हाम्रो तपाईँले सुनिरहनु भएको छ होइन, अब यसमा विशेष गरेर पुरुषहरूलाई अथवा छोरालाई बढी स्थान दिएको छ। यो तपाईँ सुनिरहनु भएको छ छोरी भएर, तपाईँलाई अलिकति कस्तो फिलिङ भइरहेछ, तपाईँलाई के भन्नुहुन्छ यसमा?
अब यो पहिलेदेखि मेल डोमिनेटेड सोसाइटी अहिले पनि छ, तर अब अलिकति चेन्जेस भइरहेको छ। अब यो सब सुन्दाखेरि त इन्जस्टिस भएको जस्तो लाग्छ। अब छोराले गर्ने काम छोरीले किन गर्नु नपाउनु होइन? छोराछोरी भने एउटै नै हो। त्यसैले छोरालाई जति इम्पोर्टेन्स दिन्छ छोरीलाई पनि त्यति नै दिनुपर्छ भनेर।
अहिले हुन त हाम्रो कानुनले पनि छोराछोरीलाई समान अधिकार दिएको छ होइन, तर हाम्रो धर्म संस्कृतिले चाहिँ अझै पनि छोरा र छोरी बिच चाहिँ विभेद गरिरहेको छ होइन। कैयौँ त यो दम्पतिहरूले यो छोरा पाउनको लागि कैयौँ छोरीहरूको भ्रूण हत्या पनि गरिरहेको छ, तपाईँले सुन्नु पनि भएको होला। यस्तो समाजमा तपाईँ यसरी अगाडि बढेर आफ्नो आमाबाबाको क्रिया म आफै गर्छु भनेर अगाडि बढ्दाखेरि तपाईँले आफूले आफूलाई चाहिँ कस्तो फिल गरिरहनु भएको छ?
अब मलाई देखेर अरू छोरीहरू पनि मोटिभेट होस्, अनि त्यसपछि अब यो पहिलाको जुन ट्रेडिसनहरू आइरहेको छ मेल डोमिनेटेड सोसाइटीको, त्यसमा केही चेन्जेसहरू ल्याउन सकुन् सबै छोरीहरूले।
मेरो चाहिँ नाम राजन आचार्य हो। मेरो घर चाहिँ उदयपुर जिल्ला, अहिले म चाबेलमा बस्छु।
कति वर्ष भयो पण्डितै गर्नुभएको?
मैले 46 सालदेखि यो कर्मकाण्ड गर्दैछु। हजुर,
तपाईँले उहाँको बुवा अहिले बुवाको गरिरहनु भएको छ?
उहाँको 2.5 वर्ष अगाडि नानीको मम्मीको देहावसान भएको थियो। त्यतिखेरैबाट उनले एउटा इच्छा जाहेर गरिन्, म आफै गर्छु मम्मीको काम भन्न थालिन्। त्यतिखेर पनि मैले गराएको थिएँ। 13औं दिनसम्म हामीले त्यो काम गरेर उहाँको मुक्ति गरेर अहिले फेरि 2.5 वर्षमा उहाँको बुवाको निधन भयो। अब यसमा पनि उनको ठुलो इच्छा मैले बुवा मम्मीको काम गर्छु भन्ने भएको भएर चाहिँ हामीले यो कर्म गरायौँ।
अहिलेको हाम्रो जुन हिन्दू धर्म संस्कृति परम्परा छ त्यो छोरालाई नै विशेष स्थान दिइरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँ एउटा नारीले यो क्रिया बसाएर तपाईँ यो कर्मकाण्ड गरिरहनु भएको छ, यो अलि भिन्न भएन र?
हजुर, यो निश्चय पनि सम्भवतः यो नेपालमा पहिलोपटक पनि हुनसक्छ। छोरीले आफ्नो मम्मीको पनि र आफ्नो बुवाको पनि यो दशगात्रादि कर्महरू गर्दैछिन् हाम्रो नानीले। यो चाहिँ एउटा पितृसत्तात्मक समाजमा हुर्केको हाम्रो संस्कार एउटा जुन छ, छोरा नभइकन पितृहरू तर्दैनन् भन्ने, यसको लागि पनि एउटा भनौँ न मातृसत्तात्मक एउटा परिवर्तन पनि हुनसक्छ यो। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ हाम्रो नेपाली समाजले भन्ने लाग्छ मलाई।
तपाईँले यसरी छोरीलाई यो कर्मकाण्ड गराएर यो धर्म र संस्कृतिको विरुद्ध त गइरहनु भएको छैन तपाईँ?
हजुर, त्यस्तो लाग्दैन मलाई। र छोरा नभए मित्रले समेत गरिदिनु यो कर्म नरोकिदिनु भनेको भएर चाहिँ शास्त्रभन्दा विपरीत छ जस्तो लाग्दैन मलाई चाहिँ।
वास्तवमा हाम्रो शास्त्रले चाहिँ के भन्छ?
शास्त्रले त अब छुट्याएको छ, एउटा पितृसत्तात्मक सोच नै छ, अहिले पनि छ। तर यो परिवर्तनले चाहिँ नेपाली समाजमा अन्याय गर्दैन जस्तो लाग्छ मलाई।
तपाईँ एकदमै ढुक्क शास्त्र
म ढुक्क छु।
अनुसार तपाईँको समाजमा पितृको स्वर्गवास हुन्छ, उहाँकोले मोक्ष प्राप्त हुन्छ भन्नेमा तपाईँ एकदमै ढुक्क हुनुहुन्छ।
हजुर, और्धदेखि कर्महरू गरिदिने हो। यसमा शास्त्रले त्यस्तो भनौँ न, अब यो हाम्रो पुरानो शास्त्रहरूमा जुन छ छोराले मात्रै पितृहरू तर्छन् भन्ने एउटा अलिकति सङ्कीर्ण खालको सोच जस्तो लाग्छ मलाई। तर छोरा समान नै छोरीको पनि त्यो पितृहरूको कर्म गर्ने अधिकार अब देखिँदैछ र गर्दै पनि अब जानुपर्छ भन्ने लाग्छ मलाई।
अहिलेको हाम्रो समाज जसले चाहिँ छोरै चाहिन्छ भनेर धेरै यो छोरीहरूको पनि भ्रूण हत्या समेत गर्ने गरेको हामी पाउँछौँ। यस्तो समाजमा तपाईँ यसरी छोरीले आफ्नो छोरा सरह भएर अथवा एउटा सन्तान सरह भनौँ न यसलाई, छोरा सरह भने सन्तान सरह भएर आफ्नो आमा बाबाको यसरी क्रिया गर्ने, कर्मकाण्ड गर्ने जुन एउटा तपाईँले एउटा पद्धति पनि तपाईँले एउटा गरिरहनु भएको छ, एउटा पण्डित भएर तपाईँ आफू पनि यसको लागि तपाईँ चाहिँ एउटा क्रान्तिकारी कदम उठाइरहनु भएको छ। हाम्रो समाजलाई तपाईँ के भन्न चाहनुहुन्छ?
समाजलाई अब परिवर्तनका अब सोचहरू, परिवर्तनका सूचकहरूलाई समाजमा ल्याउनुपर्छ, सकारात्मक सोचहरू राख्नुपर्छ। यो एउटा सकारात्मक परिवर्तनको रूपमा मैले सबैलाई ग्रहण गर्न अनुरोध गर्दछु।
हाम्रो समाजले अब छोरा र छोरी बिचमा विभेद गर्नुपर्ने स्थिति छैन होइन? हाम्रो धर्म संस्कृतिको कारण देखाएर, यो कर्मकाण्डको कारण देखाएर यो समाज परिवर्तनको लागि यो बाधक बन्न सक्दैन होइन?
एउटा विभेदकारी संस्कार थियो भने पनि त्यसलाई बिस्तारै परिमार्जन गर्दै लानुपर्छ भन्ने लाग्छ मलाई। नेपाली समाजको एउटा आवश्यकता पनि हो। सुतः दक्षिणाभिमुखो भूत्वा पशवेन च तर्पयेत्। विष्णुविधिं शिवं धर्म वेदमन्त्रैश्च तर्पयेत्। होम कृत्वा चरेत् पश्चात् छाहं दश घण्टा घटादिकं गोदानं च ततो दधात् पितॄणां तारणाय वै। गौरेशां हि मया दत्ता प्रियतेस्तु माधवः। उपभुक्तं तु तस्यासीत् वस्त्रभूषणवाहनं घृतपूर्णं कास्यपात्रं सप्तधान्यं दधिसितम्।
हजुरको शुभ नाम?
र कृष्ण केसी।
हजुरको भाइ बुहारी होइन त्यो मृत्यु हुनुभएको, कसरी मृत्यु भयो उहाँहरूको अलिकति केही बताइदिनुहोस् न।
हजुर, 2-2.5 वर्ष अगाडि चाहिँ बुहारी हार्ट एट्याक भएर गएछन्।
हजुर,
अहिले आएर फेरि भाइ फेरि क्यान्सर भएर
क्यान्सर भएर है। अहिले यो जसरी तपाईँको भाइ र बुहारी दुइटैको क्रिया चाहिँ तपाईँको भतिजी होइन, भतिजीले उहाँ एउटा सन्तान हो, एक्लो सन्तान होइन, भतिजी एक्लो नानी, उहाँले क्रिया बसिरहनु भएको छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
भतिजी एक्लो नानी हो। यो त यस्तो हेर्नुहोस्, अब हामीले आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ हामीले सोचेको छोरीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर, किनभने यो हाम्रो पहिलेदेखि नै फ्रेस माइन्ड हो यो।
हजुर
किनभने अब छोरा र छोरी भनेको मेरो पनि एउटा छोरा एउटा छोरी छ। छोरा र मेरो एउटा बच्चा, दुईवटा बच्चा बराबरी लैरहेको छु। किनभने हामीले एउटैबाट जन्मेको चिजलाई किन दुईवटा धारेर देखाउने, आखिर छोरा र छोरी भने त एउटै हो।
हजुर
त्यसले गर्दाखेरि त्यतिखेर नानीलाई केही प्रस्ताव आएको थियो, मैले भाइलाई सोध्नु परेको थियो यो बस्ने सम्बन्धमा।
हजुर
त्यहाँबाट मैले यसो भाइलाई सोधेँ, होइन भाइ तिमी त छोरी त एउटै हो, अब हाम्रो छोराछोरी त एउटै हुन्, तिमीले के सोचिरहेको छौ भन्दा होइन दाइ राख्ने, ठिक छ छोरीले मान्यो भने नानीलाई सोधेको ठ्याक्कै प्लस आइदियो।
हजुर हजुर हजुर। यो चाहिँ तपाईँको बुहारीको पालामा होइन?
हजुर हजुर
बुहारीको पालामा भनेपछि अब तपाईँको त्यतिखेर चाहिँ तपाईँको भाइले पनि तपाईँ एक्सेप्ट गर्नुभयो कि त्यो छोरी नै ले क्रिया गरे हुन्छ भनेर होइन?
हाम्रो दुवैको राम्रै भयो त्यहाँ कुराकानी।
राम्रै भयो है। अनि त्यो नि तपाईँलाई यस्तो गरेपछि तपाईँका समाजहरू भनौँ न, तपाईँको चाहिँ कथाकथित तपाईँको चाहिँ पण्डित भनाउँदैहरूले पनि तपाईँलाई चाहिँ त्यो कुनै प्रतिक्रिया अथवा त्यो त्यसो गल्ती गरिस् भनेर केही तपाईँलाई कसैले केही भने कि भनेको छैनन्?
होइन यस्तो अब अहिलेसम्म त त्यस्तो आएको छैन। आत्मालाई मनन गर्ने हो भने छोराछोरी एउटै भन्नेले चाहिँ सकारात्मक मानेका छन्। अहिले मैले जस्तै बाटोमा म व्यापारी हो सोच्छन् भने धेरै राम्रो गर्नुभएछ भन्छन् कि, त्यस्तो नराम्रो आएको कुनै पनि सुन्ने छैन अहिलेसम्म।
हजुर। ए भनेपछि समाजले यसलाई राम्रो तरिकाले हेरिरहेछ है।
राम्रो राम्रो हेरिरहेको छ।
भाइ र बुहारीको बारेमा अलिकति भनिदिनुहोस् न, उहाँ के के गर्नुहुन्थ्यो र अलिकति तपाईँको उहाँको अलिकति ब्याकग्राउन्ड पनि भनिदिनुहोस् न।
उहाँ सिङ्गापुर इन्टरप्राइजको बिजनेसम्यान हो, न्युरोडमा धरान, पोखरा, पहिला पोखरा, बुटोल, काठमाडौँ।
हजुर। अब जुन चाहिँ न्यु रोडमा र धरानमा पनि थियो कि होइन? पोखरामा पनि, सिङ्गापुर, बुटोल, काठमाडौँ होइन, त यो न्यु रोडमा थियो होइन, त्यो सिङ्गापुर इन्टरप्राइजेस।
हजुर
उहाँहरूको अहिले दुवैजनाको यो उसमा निधन भयो होइन।
हजुर।
अब भान्जीले त भने तपाईँको भतिजीले लाई अब तपाईँको चाहिँ अब के गर्छन् उहाँलाई चाहिँ अब तपाईँले कस्तो हिसाबले अगाडि बढाउनुहुन्छ त? अब जिम्मेवारी त तपाईँमाथि आएको छ।
अनि जिम्मेवारी यस्तो हो, अब बच्चा भनेको कस्तो भने पहिला पहिला जमाना 9-10 क्लास पढेका हेडमास्टर भए भने अब छोरी त अब ब्याचलर सेकेन्ड इयर पुगिसक्यो, अब उनको निर्णय हामीले सुन्ने हो के पढ्ने भनेर।
हजुर।
अब उनको निर्णयले अब उनले छानिसकेन, त्यति त हामीले जान्दैनौँ। उनको निर्णयले के चुज गर्छ त्यही नै हो।
भनेपछि अब तपाईँको छोरीले भतिजीले भनेको कुरा नै तपाईँको अब लागु हुन्छ होइन?
हजुर।
तपाईँको परिवारमा तपाईँको उसको छोरी हो, बिहा गरेर जाने तपाईँको चाहिँ जात हो भनेर तपाईँले त्यसरी हेर्नुहुन्न।
होइन त्यस्तो कहाँ त्यो हुँदैन, सन्तान हो नि त्यो त।
अहिलेको हाम्रो समाजलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ तपाईँको?
समाजलाई त यस्तो हेर्नुहोस्, अब मैले ऐनै भनिसकेँ नि, जस्तै छोरीले पनि भन्छ समाजमा कस्तो हुनुपर्ने, छोराछोरी भनेको एउटै नै हो। हेर्नुहोस्, जुन मान्छे चाहिँ खराब छ उसले चाहिँ विपरीत गरिहाल्छ, जुन मान्छे राम्रो छ त्यसले चाहिँ एउटै धारमा लान्छ। हेर्नुहोस्, मैले त उहाँहरूलाई सन्देश त्यही दिन्छु कि छोराछोरीलाई एउटै हेर्नुहोस्। अब छोरोले पनि भोलि छोरी बिहा, छोरोले बुहारी ल्याएपछि बुहारीले ह्यान्डलिङ गर्ने हो, छोरीलाई ज्वाइँले ल्याएपछि ज्वाइँले ह्यान्डलिङ गर्ने, तिनी बुढाबुढी एक आपसमा मेलमिलाप हुन्छ नि। तर यो हामीले स्वर्ग भनेको यही हो। हेर्नुहोस्, अब यो त्यति उ लाग्दैन। हेर्नुहोस्, अब मैले त्यति राम्रो मानिसकेपछि अब
खुसी भनेपछि सबै परिवारलाई राम्रो लागिरहेछ यो।
होइन, हाम्रो त्यस्तो छ, सबै राम्रो, सबैलाई राम्रो छ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो चाहिँ केशव थापा।
केशव थापा है। तपाईँ मृतकको भाइ?
म दिदीको चाहिँ भाइ, भेनाको चाहिँ सालो परेँ।
हजुर। भनेपछि तपाईँको दिदी भिनाजु तपाईँको मृतकको। अनि अहिले भान्जी तपाईँ यहाँ क्रिया बसिरहनु भएको छ, अनि यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर। अब हामी त पहिल्यैदेखि जुन दिदी बितिसके नै अहिले पोजिटिभै नै हेरिरहेको छौँ। किन भन्दाखेरि अब यो चाहिँ हामी बसेर नै निर्णय गरे हो। अब जस्तो भिनाजु हामी सबै बसेर अब भान्जीले के भन्नुभयो भने म आफै गर्छु भन्नुभयो। आफै गर्छु भनेपछि हामीले त्यसमा छेक्ने रोक्ने कुरा नै भएन। अब अहिलेको के छ भन्दा अब अहिलेको परिवर्तन छ, अब यो संसार नै परिवर्तनमा चलिरहेछ। त्यही भएर अब मेन अब यो जुन डोमिनेटिङ ऊ छ नि यसलाई पनि हटाउनु पर्छ, एउटा एउटा सन्देश आओस्। र कस्तो भन्दा अब भान्जीले आफैले गर्छु म आफ्नो बुवा मम्मीको के आफ्नो मम्मीको बुवाको सबै गर्छु भनिसकेपछि हामीले त्यसमा रोकटोक गर्ने कुरा नै आउँदैन।
आजभन्दा 2 वर्ष अगाडि दिदीको निधन भयो होइन?
हजुर।
त्यतिखेर त सुरुमा अब छोरी मान्छेलाई अब यो क्रिया पुत्री भनेर राख्ने कि नराख्ने भन्ने पनि ठुलो विवाद भएको थियो होला। त्यसलाई चाहिँ कसरी त्यो सर्ट आउट भयो, त्यस्तो सहजीकरण भयो?
होइन, यो यस्तो भयो सबै अब उहाँ अब भिनाजुहरू सबै एजुकेटेड लाइन, अब भान्जी पनि त्यति बेला पढेकै हुनुहुन्थ्यो। जस्तो त्यस्तो विवाद यहाँ चलेन, भयो होला 2-4 मिनट अब के गर्ने कसो गर्ने भनेर त्यो भयो होला, भएको थियो।
हजुर।
तर त्यसमा क्विक डिसिजन आयो कि भान्जीको। हामीले सोध्ने कसो भन्दा हामीले नभए अप्सन त हाम्रो थियो नि त, तर हामीले के गर्यौँ भन्दा सोधिहाल्यौँ। सोधेपछि ओके भइसकेपछि हामी तुरुन्त भान्जीलाई नै राखेको।
तपाईँ यो जस्तै अब भान्जीलाई क्रियापुत्री राख्ने भनेपछि तपाईँको यो पण्डितहरूले चाहिँ कुनै अब्जेक्सन देखाउनु भयो कि देखाउनु भएन? के छ, उहाँले हुँदैन भन्नुभयो कि?
त्यस्तो अब पण्डितहरूले त्यस्तो अहिले पनि अब पण्डितहरूले त्यस्तो त अब त्यति बेला त भन्नुभएको छैन, उहाँको मनमा भने भए थाहा भएन, तर हाम्रो अगाडि चाहिँ त्यस्तो केही पनि भन्नुभएको छैन। र यो नौलो पनि हो होइन, अब यो उहीँ कोखबाट जन्मिएको हो, छोराछोरी एउटै हो, केही फरक पर्दैन भनेर चाहिँ भन्नुभएको छ।
पहिला दिदीको निधन हुँदा भिनाजुले पनि त सपोर्ट गर्नुभएको थियो होइन यो कुरालाई?
सपोर्ट गर्नुभएको थियो।
अब अहिलेको समाज हाम्रो जुन चाहिँ छोराछोरी प्रति विभेद छ, सन्तानप्रति विभेद छ, कानुनले त एउटै भनिसकेको छ। यस्तो अवस्थामा अझै पनि तपाईँको हाम्रो गाउँ घर कुना काप्चामा हेर्ने हो भने तपाईँको यस्तो यस्तो कुराहरू अझै छ। त छोरो भएन भने स्वर्ग गइँदैन भन्ने जुन चाहिँ एउटा अन्धविश्वास छ, यसलाई त तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब अन्धविश्वास यो त अब पुरानो चलिआएको हो, त्यो हामीले माथि गएर देखेका छैनौँ। अब हामीले यहाँ जस्तो छ, हामीले जस्तो छ जे छ त्यो अनुसार चल्नुपर्ने हो। अब माथि गएर हामीले देखेका छैनौँ, उहाँ छोरीले दिएर ऊ भएको के अरे छोराले मात्र दिएर गएको के अरे सबै कुरा क्रिया सबै सम्पन्न भएको भनेर हामीले देखेका छैनौँ। हामी त एउटा एकदम सच्चा भावनाले जसले गर्छ, जसले गरे पनि त्यो अभियसली हुन्छ। तर अहिलेको कन्टेक्समा के छ भन्दाखेरि अब छोरा र छोरी एउटै हो, अब यसमा कुनै भेदभाव छैन। छोरीले पनि विवाह नभएको छोरीले पनि अब उहाँको त अविवाहित हुनु, विवाह नभएको छोरीले भइसकेपछि छोरा छोरा हो होइन, विवाह भएको पनि हो, तर नभइसकेपछि झन् अब यस्तो उहाँले त उहाँको त पुरै अधिकार छ गर्ने। र अहिलेको समाजलाई म के भन्छु भन्दा अब यो भेदभाव, यो छोरीकै लागि पछि लाग्ने यस्तो काम चाहिँ यसको पछाडि चाहिँ नहेर्ने, के अरे छोराकै लागि पछि लाग्ने यो काम चाहिँ अब नगर्नु। किन भन्दा अब पहिला पुरानो कालमा मेरै बाबुबाजेको पालामा अब छोरी जन्माउनका लागि 18वटा बच्चा जन्माएको त हाम्रै इतिहास छ, छोरा जन्माउनको लागि हाम्रै इतिहास छ होइन, अब मेरै इतिहास आफ्नै इतिहास छ, हाम्रो छ, हाम्रै इतिहास छ होइन, त्यो बेलामा थियो र अब चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा हो।
छोरा जन्माउनलाई? ए, तपाईँको पनि त्यस्तो छ? तपाईँ छोरा जन्माउनलाई 18 छोरी जन्मेको तपाईँको घर परिवार
हाम्रो छोरा जन्माउनलाई नभएर क्या, छोरा नभएर पहिला छोरी मात्र जन्मिनु भयो, छोरा नभएर चाहिँ अब छोरी जन्मिएको जन्मै, अनि अब हामी चाहिँ लास्ट लास्टमा झऱ्यौँ, हुनुपर्छ भन्ने थियो नि त।
छोरा नभएर? हजुर, भनेपछि 18वटा सन्तान तपाईँहरूको पनि?
हामी जीवित चाहिँ 16जना होइन, 11जना अहिले चाहिँ।
हजुर हजुर
अनि मृत्यु त्यति बेला त अब गाउँघरमा के खर्यान होहरूमा त्यो थियो नि त, अब गाउँमा अब काम गर्दा जाँदा अब ऊ गर्दाखेरि अब तिनी त अब गर्ने साथसाथ मम्मीको आमाको कुरा अनुसार 18जना चाहिँ आएको भन्ने कुरा हो।
हजुर। भनेपछि त्यस्तो परिवार होइन जसले चाहिँ एउटा छोरा चाहिन्छ भनेर 18वटा सन्तान जन्म दियो जुन परिवारले, त्यही परिवारको एउटा पाटोमा आएर अहिले होइन त्यो क्रिया बस्नको लागि छोरीले यो क्रिया गरिरहेछ भने अहिलेको यो सिनारीलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ र तपाईँको बुझाइ के छ यसलाई?
बुझाइ त परिवर्तन हुनुपर्छ भन्ने त अब पक्कै पनि अब अहिलेको सिनारी अनुसार त परिवर्तन हुनुपर्छ।
तपाईँलाई अचम्म लागेको छैन?
अचम्म त मेरै इक्जाम्पल हेर्नु न, अब मै कान्छो छोरो हो होइन, अब भान्जी अब मभन्दा भान्जा भान्जी ठुलो हुनुहुन्छ, बिहा भएर म बच्चा पनि भइसकेँ, मेरा दाइका छोराछोरीहरूको मेरो म पलाती हजुरबाउ जिजुबाउ भइसकेँ अहिलेको अवस्थामा।
हजुर हजुर
अब त त्यस्तो छैन नि त। अब त मान्छेले के भन्छ, एउटा छोरी भए पुग्यो, उसैलाई देखरेख गर्ने हो, एउटा सन्तान भए पुग्यो भन्ने खालको अब मान्छेले अब चेतना पनि जागिसक्यो होइन, अब त्यो भइसक्यो।
हजुर।
अब फेरि अर्को कुरा कस्तो भन्दाखेरि अब गाउँघरतिर अझ पनि चलिरहेछ, अब त्यसलाई चाहिँ बिस्तारै बिस्तारै दुई चारवटा इक्जाम्पलहरू मैले पनि हेरिरहेको हुन्छु न्युजहरूमा उहरूमा, अहिले इक्जाम्पलहरू बनिरहेछ। अब यो पनि अब एउटा उदाहरण नै हो होइन। अब अबको कन्टेक्समा चाहिँ छोराछोरी एउटै हो, अब भेदभाव गर्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो।
तपाईँ यसमा खुसी हुनुहुन्छ होइन?
एकदम भान्जी एकदम मजाले बस्नु भएको छ, उसमा उहाँले केही अब्सट्याकल छैन, मजाले बस्नु भएको छ, आफ्नो काम क्रियाहरू सबै गरिराख्नु भएको छ होइन। अब सबै रीतिरिवाज सबै अनुसार पुरा गर्नुभएको छ, म एकदम खुसी छु।
हस्, धन्यवाद।
Thank you.